तपाईँ एउटा विश्व कीर्तिमानधारी पनि होइन, तपाईँलाई यो अथोरिटी पनि छैन। मान्छेले आनाकानी गर्नु पाइन्छ, तपाईँ सस्तो लोकप्रियताको लागि जस्तो सुकै नाटक पनि गर्नु तयार हुनुहुन्छ। ठुल्ठुलो मिडिया किनेर कभर पेजमा न्युज छपाउँदामा त्यो रेकर्ड ब्रेक हुँदैन। र यति कुरा बुझ्नु, तपाईँले यहाँबाट धरान जाँदाखेरि चाहे माइक्रोमा जानु ट्याक्सीमा जानु एउटै लक्ष्य हो। विश्व कीर्तिमान हो, जहाँबाट पनि ब्रेक गर्न पाउँछ। र म च्यालेन्ज गर्न सक्छु बिजय शाही भाइले गिनिज बुकबाट त्यो मलाई रेकर्ड ब्रेक गर्नु के बिजय शाही भाइले जे पनि गर्न सक्छ।
Guinness book of the world रेकर्डमा यदि तपाईँहरूले आफ्नो रेकर्ड दर्ज गर्नुभयो भने वाह क्या बात भन्छौँ, हामी गौरव मान्छौँ, शान मान्छौँ, नेसनल प्राइड सम्झेर तपाईँहरूलाई सल्युट गर्छौँ। जो मानिस जाँदै जानुभएको छैन, जो मानिसको त्यो स्पेसै होइन त्यो ठाउँ भन्ने बित्तिकै उहाँ गएको जुन सूचना उहाँकै मुखबाट, भाग्य नेउपानेजीको मुखबाट आएको छ, यसले हामीलाई आठौँ आश्चर्यमा पारेको छ। त्यसकारण यस्ता कुराहरू आएको छ। अर्को कुरो, 5 मिनटमा साइन्सले कहिले पनि महाभारत खरर पढेर कण्ठ गर्न सकिन्छ भन्दैन। हिजो यो टिभीले पनि एउटा रिपोर्ट प्रकाशित गरेको छ। त्यो भयो भने त हामी पनि गौरव गर्छौँ नि गाँठे, हामी पनि वाह क्या बात भन्छौँ, दोसल्ला उडाउँछौँ।
नासाको कुरा हाम्रो ठेक्कापट्टाको कुरो होइन, तर यहाँ आज सुन्नु त तपाईँ एकछिन यहाँ बुझ्नु, त्यो भाइको पनि त्योसँग हाम्रो ठेक्कापट्टा होइन।
तर इमान्दारिता त्यहाँ जोडिन्छ नि त, लेभल अफ अनेस्टी।
भाइ नासा गयो अथवा गएन अथवा जानेवाला छ, हामी त्यो सरोकारको विषय होइन। र तपाईँलाई विश्व कीर्तिमान कसरी राखिन्छ भन्ने कुरा आधिकारिक कुरा के थाहा छ? अनि तपाईँ कसरी बोलिरहनु भएको छ?
विश्व वर्ल्ड च्याम्पियन सुन्नुहोस्, वर्ल्ड
तपाईँले कसरी तपाईँलाई अधिकार के छ?
भनिदिनु,
म पनि Guinness book of the world रेकर्डमा नाम लेखाउने एउटा विधाबाट जाँदैछु, यो पनि नोट it, तपाईँलाई भन्दैछु
उहाँले पनि राख्दै हुनुहुन्छ,
सुन्नु, तपाईँ पिएचडी यदि पढ्दै हुनुहुन्छ भने तपाईँको दिमाग चाहिँ खोइ त, कहिले बिरामीको नि गाली खाने, कहिले मिडियामा कुटा खाने, तपाईँको त्यो हैसियत हो।
फर्स्ट टाइम हो। तपाईँ व्यक्तिगत कुरामा नजानु, टु the point मेरो जवाब दिनुहोस्।
तर आज विश्व सुन्नु, नासाको कुरा हामी जिम्मेवार होइन।
पहिलो कुरो नासा गएको हो कि होइन, नासाको कुरा गर्नुहोस् या व्यक्तिगत प्रतिष्ठाको कुरो किन तपाईँले त्यसको पनि कुरा गर्नुपर्छ।
हाम्रो चित्र सुन्नु,
अर्को कुरो डेमो देखाउनु पर्यो, पढी बाँची एकैछिनमा हामी सबैको अगाडि त्यो देखाउनु पर्यो, त्यो देखाइसकेपछि प्रश्न हुन्छ
ए बाबा लो लो त विश्व कीर्तिमान
त्यो देखाउनु पर्छ भनेर
होइन, देखाउनु पर्छ।
राख्नेसँग तपाईँको त्यो च्यालेन्ज गर्ने अधिकार चाहिँ तपाईँमा के छ मापदण्ड? एउटा कुरा
ए उहाँ +2 लेभलको मान्छे हो पुण्य गौतम, पिएचडी स्कलर हो, के कुरा गर्नुहुन्छ? त्यो भाइ जुनियर भाइ हो, मेरो पनि विश्व कीर्तिमान हुँदैछ Guinness book of the world
सुन्नु सुन्नु सुन्नु, त्यो
उहाँको पनि
रेकर्डमा।
कुरा छोडिदिनु त।
लेखिँदैछ
त्यो हावा होइन,
हावा तपाईँको
होइन,
तपाईँ
बकम फुसे कुरा
साँच्चीकै
के कुरा गर्नुहुन्छ,
नगर्नु,
गिनिज
साँच्चीकै हो?
तपाईँको बकम
राख्दै
विश्वमा इन्टरभ्यू बेसिसमा सबैभन्दा बढी भिडियो पुण्य गौतमको गएको कुरो प्रमाणित भइसकेको छ।
फुसे कुरा नगर्नु। सुन्नु सुन्नु, हो
मिडियाकर्मी साथीलाई सोध्नुहोस्। हामी चाहन्छौँ, म बरु गलत साबित हुन चाहन्छु, म उहाँलाई गुरु थाप्न चाहन्छु, म एकलव्य हुन चाहन्छु।
तपाईँ त गलतै हो नि, तपाईँ त गलतै हो नि।
र
काम गर्नु गल्छीले रुद्राक्षको माला लाउने मातासँग त कुरा गर्न सक्नुहुन्न। तपाईँ भनेको बकम फुसे के को नासाको कुरा?
कस्तो काम गर्नुको अल्छी? तपाईँले मेरो टपरीमा सिधा हाल्नु भएको छ, तपाईँको चौबारी मैले फाडेको छु, तपाईँले कस्तो हावा कुरो?
तपाईँ हावा कुरा नगर्नु।
म गाउँको मध्यमवर्गीय मान्छे हुँ, हलो जोतेर पनि खान सक्छु, चक डस्टर पनि घोट्न सक्छु, मेरो आफ्नो औकात छ, क्षमता छ, कसैसँग हात फिजाउनु परेको छैन, बात छैन।
होइन, अर्पण शर्माको पक्षबाट के समाएको छ भने बिजय शाही भाइ, तैँले नेपालीलाई तेरो फर्मुला बार्नु लागेको छ अरे, त्यो कुरा नगर। तँलाई 1 करोड पैसा बरु कति चाहियो भन, विदेश जा।
त्यो अर्पण शर्माको समूहले भन्यो त्यस्तो।
यहाँनिर म्यासेज नै हिजो देख्नुभयो, अनिस गौतम नामको आइडीबाट आएको छ, त्यो गरेको छ आशिष, तँलाई 24 घन्टाभित्र त 24 दिनभित्र मर्दैछस् भाग भन्ने कुरा आएको छ।
आनिस होइन, आशिष, आशिष।
र अर्को भनेको उसले विश्व वर्ल्ड रेकर्डमा चाहिँ उसको मेल के गरेको छ भने बिजय शाही भाइको रेकर्ड हटाइदिनु, हामी 1 लाख डलरसम्म दिनुपर्छ भन्ने कुरा हामीसँग प्रमाण छ।
त्यो आशिष गौतम भनेको छ, मेरो गोरु बेचेको साइनो छैन, न मामापट्टिको न आमापट्टिको।
हामी बुझ्नुभयो नि, हामी
म
दर्शकवृन्दहरू, आज हामीसँग कुराकानी गर्नको लागि champion book of the world रेकर्डमा विश्व कीर्तिमानी राखिसक्नुभएका रक्ष कुमार राई हुनुहुन्छ। यस्तै पिएचडी स्कलर पुण्य गौतमजी हुनुहुन्छ। विशेषतः बिजय शाहीको विषयमा पछिल्लो समय विभिन्न किसिमले तहर तब्काबाट कुराकानी भइरहँदा एउटा बहसको विषय बनिरहेको छ। जतिखेर उहाँले विश्व कीर्तिमान राखिसकेपछि मिडियामा आउँदा दिएको अभिव्यक्ति लगायत पत्रकार सम्मेलनमा उहाँको जुन किसिमको एउटा विवाद आयो, विवाद आइसकेपछि त्यसले एउटा चर्को रूप लिइरहेको अवस्था छ। यतिखेर हामीसँग हुनुभएका अतिथिसँग विशेष त हामी बिजय शाही भाइको जुन प्रतिभाको कुरा विश्वले एक किसिमले अजब किसिमले हेरिरहेको अवस्थामा चाहिँ अचम्म लाग्दो पनि छ एउटा साधारण व्यक्तिले हेर्दाखेरि। के हो वास्तविकता भन्ने कुरातर्फ हामी आज केन्द्रित भएर कुराकानी गर्नेछौँ। स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद, नमस्कार।
सम्पूर्ण दर्शकहरूलाई पनि नमस्कार, साथै विशेष गरी मिडियाकर्मीहरूलाई पनि विशेष धन्यवाद।
अब सुरुमा पुण्यजीबाट जान्छु।
हजुर हजुर
पुण्यजीले भन्नुभयो champion book of the world रेकर्डको head office इन्डियामा छ। मैले उहाँ हाम्रो रक्ष राईजीसँग अन्तर्वार्तामा चाहिँ उहाँले युएसमा यसको हेड अफिस छ भन्नुभयो।
हजुर।
कुरो बाजी हो के हो? सुरुमा यहाँबाट जाउँ न।
अब मैले यो गुगलबाट यो सूचना लिएको हो। मेरो सोर्सेस भनेको गुगल हो। गुगल भनेको इन्टरनेसनल भ्यालिडिटी भएको, इन्टरनेसनली रिकग्नाइज सबैभन्दा अथेन्टिक संस्था हो। विकिपिडियामा यो सूचना छ र यो जे छ म तपाईँलाई देखाउन चाहन्छु। मलाई चाहे अमेरिकामा होस् चाहे भारतमा होस्, यसमा कुनै सरोकार छैन। यसको global validity Guinness Book of the World रेकर्डको तहमा छ कि छैन भन्दा संसारमा देखिएको कुरा के भने फ्याक्ट उहाँले पनि स्वीकार गर्नुपर्छ, हामीले पनि स्वीकार गर्नुपर्छ। यसको इन्टरनेसनल लेजिटिमेसी, ग्लोबल लेजिटिमेसी भने यसको Guinness Book of the World रेकर्डको कम्पेयरमा अहिले आएको छैन, यो कुरा स्वीकार गर्नुपर्छ। जबकि उहाँलाई म बधाई पनि दिन चाहन्छु कि उहाँ पनि वर्ल्ड च्याम्पियन हुनुभएछ, त्यो च्याम्पियन हुनुभएछ, त्यसको लागि म विजय बाबुलाई पनि धन्यवाद दिन्छु।
भनेपछि यसको आधिकारिकता छैन,
र होइन, आधिकारिकताको कुरा मैले गरिरहेको छैन। मेरो कुरा के हो भने यो एउटा संस्था यस्तो हो जसलाई हामीले जसरी Guinness Book of the World Record भनेर संसारले रिकग्नाइजेसन गर्छ, त्यसै गरी अहिले त्यो हाइटमा यो पुगिसक्यो कि सकेन भन्ने डिबेट गर्दा हामीले त हेर्ने भनेको गुगलको विकिपिडियाको सूचनामा आधारित भएर हो। त्यसले के भन्छ भने यहाँ अलिकति खिचिदिनु होला, यसमा हुन त तपाईँहरू पनि लिन सक्नुहुन्छ। यो यसमा के लेखिएको छ भने Champions Book of the World Record with the help of dignified and adept professionals, our organization is prominent supplier of Champion Book of the World Record in Vijayawada, Andhra Pradesh, India.
गुगलमै भएको कुरा।
Champion Book of the World Record is a national and international book of record. मतलब विजयवाडा आन्ध्र प्रदेशमा यसको मुख्यालय छ भनेर यसले लोगो सहित प्रकाशित गरेको छ।
मुख्यालय त विजयवाडा आन्ध्र प्रदेशमा रहेछ। रक्षा राईजी,
म के भन्न चाहन्छु भने जस्तै नेपालको युनिभर्सिटी पनि त्रिभुवन युनिभर्सिटी मात्रै होइन, पोखरा युनिभर्सिटी पनि छ, पूर्वाञ्चल छ, थुप्रै युनिभर्सिटी छ। त्यस्तै यो एउटा विश्व कीर्तिमान सम्बन्धी संस्था पनि Guinness World Record, Champions Book of World Records, American World Record, British World Record थुप्रै छन् यस्ता। तर के हो भने कुनले कुन कलेजमा पढेर धेरै मार्क्स आउने भन्ने कुरा होइन, विद्यार्थी कस्तो भन्ने कुरा हो। र म के भन्न चाहन्छु भने च्याम्पियन्स बुक अफ वर्ल्ड रेकर्डको एउटा कीर्तिमानीधारीको हैसियतले आज विजय शाही भाइसँग एउटा मुछिएको एउटा जुन विवाद छ, यो के हो सत्य भन्ने कुरा म भन्न चाहन्छु। र मैले बोल्दै आएको छु, जस्तै यसको यदि इन्डिया इन होइन, जस्तै सुन्नु, म प्रसङ्ग जोड्दै लाँदैछु, मलाई 2 मिनट टाइम दिनु होला।
यहीँ पुण्य गौतमजी यहीँ सुन्नु न, पुण्य गौतमजी यहीँ हुनुहुन्छ। उहाँले किताब देखाउँदा उहाँले त त्यो डेमो देखाउन सक्नु भएन,
के हो भने यसको हेड अफिस इन्डिया हो भने ल ओके, जहाँ भयो भने त ओके, तर के भन्दाखेरि यसको हेड अफिस भनेको लन्डनमै छ।
तपाईँहरूलाई थाहा रहेनछ नि त।
यसको तपाईँले www.championsbookofworldrecords UK search गर्नु अथवा लन्डन गर्नु, त्यहाँ थाहा पाउनुहुन्छ। जस्तै अहिले नेपाल पनि छ वेबसाइट, नेपालमा आधिकारिक दिएको छ भने त ब्रान्चर त हुन्छ नि त, त्यसलाई स्वीकार्नुपर्छ नि त। तर यसको
ब्रान्च होइन, गुगलले चाहिँ यसको हेडक्वार्टर्स नै आन्ध्र प्रदेशमा भएको देखाउँछ गुगलको सूचना।
होइन, यो युकेमा हो हाम्रो, होइन फेक हुनसक्छ त्यो, तर हाम्रो युकेमा हो।
तर अहिले ब्रान्च खोलेको होला युकेमा, छुट्टै कुरा हो।
यति कुरा बुझ्नु, तपाईँ एउटा विश्व कीर्तिमानधारी पनि होइन, तपाईँलाई यो अथोरिटी पनि छैन। मान्छेले आनाकानी गर्नु पाइन्छ, तपाईँ सस्तो लोकप्रियताको लागि जस्तो सुकै नाटक पनि गर्नु तयार हुनुहुन्छ। म के भन्छु भने सुन्नु, म स्पष्ट गर्न चाहन्छु, सुन्नु, तपाईँले त्रिभुवन युनिभर्सिटी पढ्नुभयो नि, पोखरा युनिभर्सिटीले तपाईँले जित्न सक्छ कि सक्दैन, यो कुरा मात्रै भन्नुहोस्, एउटा कुरा।
कुनै सस्तो लोकप्रियता होइन, मैले गुगलको सूचना ल्याएको छ, त्यसलाई तपाईँले गुगलसँग जानुहोस् त्यसको विषयमा। होइन, अहिलेसम्म Guinness Book of the World रेकर्डलाई जित्ने कुनै पनि कीर्तिमानधारी संस्था छैन।
पूर्वाञ्चल सुन्नु सुन्नु ल हो छैन र म यो
तपाईँमा त्यो खालको ट्यालेन्ट छ भने तपाईँले Guinness Book of the World रेकर्डमा जानुहोस्, ग्लोबल भ्यालिडिटी हुन्छ।
हो
यो अनभेरिफाइड संस्था हो भनेर गुगलले पनि यसको लागि अथेन्टिसिटी दिएको।
तपाईँलाई यो बोल्ने अधिकार कसले दियो? तपाईँले यो बोल्दै हुनुहुन्छ नि, तपाईँलाई हामी भोलि नै अहिले नै तपाईँले पनि हामी मानहानिको मुद्दा लाउन सक्छौँ। तपाईँ भोलि सिबिआईबाट तपाईँ डाइरेक्ट जेल जान सक्नुहुन्छ, किनभने म प्रुभ गर्न सक्छु।
तपाईँ होइन, Guinness Book of the World Record के भ्यालिडिटी छ, ग्लोबल भ्यालिडिटी।
मलाई सुन्नु, तपाईँले सुनेको त्यही मात्रै हो। त्यसो भए युनिभर्सिटी चाहिँ के त्रिभुवन युनिभर्सिटी मात्रै तपाईँलाई थाहा होला, अनि त्यही मात्रै भन्ने, यो त आधिकारिक ऊ हो नि त।
त्यो युनिभर्सिटीको कुरा मात्रै, यसको तुलना त्यसरी हुँदैन। वर्ल्ड च्याम्पियनलाई संयुक्त राष्ट्रसङ्घले भ्यालिडिटी दिने भनेको Guinness Book of the World Record नै हो।
सुन्नु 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 हो सुन्नु, च्याम्पियन्स बुक अफ वर्ल्ड रेकर्डको मुख्य मान्छे भनेको 6 महिनामा 200 वटा पुस्तक लेखेर वर्ल्ड रेकर्ड कायम गर्ने व्यक्ति हो। यति कुरा बुझ्नुहोस्। र म के भन्न चाहन्छु भने अर्पण शर्माले जुन प्रसङ्ग त्योमा आएको छ, फेरि पनि म रिपिट गर्छु, यस मिडिया माध्यम मार्फत दर्शकलाई छलङ्ग बनाउन चाहन्छु। नेपालमा यो Champions Book of World Records भर्खर भर्खर आएको र यसमा रेकर्ड कायम गर्ने पनि भर्खर भर्खर सुरु भएको हो। योभन्दा अगाडि मान्छेलाई के थियो भने अहिले त्रिभुवन युनिभर्सिटी मात्रै युनिभर्सिटी भने जस्तै गिनिज वर्ल्ड रेकर्डको त्यतिखेर छाया थियो र त्यो भएर पनि धेरैले कायम गरेको हो, यो स्वीकार्नै पर्छ। तर के हो भने king of the memory power जो अर्पण शर्माले 42वटा अब्जेक्टिभ शब्द मेमोराइज गरेर कीर्तिमान कायम गरेको हो। तर उहाँको रेकर्ड कसले ब्रेक गर्यो भन्ने कुरा पनि छैन। अहिले सुन्नु सुन्नु, नेपाली जनतालाई थाहा नहुन सक्छ, सागर भुजीले 52वटा शब्द 1 मिनटमा मेमोराइज गरेर उहाँको रेकर्ड ब्रेक गरिसकेको, तर उहाँहरूकै रेकर्डलाई चाहिँ एउटा च्याम्पियन्स बुक अफ वर्ल्ड रेकर्ड्सको माध्यमद्वारा बिजय शाहीले 1 मिनटमा 70वटा अब्जेक्टिभ वर्ड्सहरू मेमोराइज गरेर कायम गरेको र उहाँले पछिल्लो चरणमा, अहिले त सर्टिफिकेट आइपुगेको छैन, तर पछिल्लो चरणमा 30 सेकेन्डमा 100भन्दा माथि शब्द नै मेमोराइज गरेर कायम गरिसकेको छ।
सागर भुजीले गर्नुभयो भारतको।
तर कुरा कहाँ आयो भन्दा अर्पण शर्माले 42वटा शब्द मेमोराइज गरेर वर्ल्ड रेकर्ड राख्दाखेरि तपाईँको मेमोरी पावर कसरी भयो भन्दाखेरि काजु खाऊ, बदाम खाऊ, पिस्ता खा, योगा खाऊ भन्दा समस्या आएन। तर बिजय शाही भाइले आएको फर्मुला मसँग फर्मुला छ भन्दा तनाव आयो। तर के भन्दाखेरि फेरि बिजय शाही भाइको जुन अहिलेको विवाद यो वर्ल्ड रेकर्डसँग सम्बन्धित पनि होइन। जब उसले चाहिँ
किन त्यस्तो भयो पुण्यजी?
तर एउटा होइन यस्तो
सुन्नु, म क्लियर बनाउँछु, जब उसले चाहिँ मसँग अर्को क्षमता पनि छ, म छोटो समयमा जस्तो सुकै कुरा पनि पढेर म कपी गर्न सक्छु भन्ने कुरासँग जोडिएको हो। तर फेरि अर्पण शर्माको कुरा आयो, जब बिजय शाही भाइले च्याम्पियन्स बुक अफ वर्ल्ड रेकर्ड्सको माध्यमद्वारा उसले 70वटा शब्द मेमोराइज गरेर वर्ल्ड रेकर्ड राखो भन्ने मिडियामा आएपछि अर्पण शर्माले म व्यस्तता थिएँ, मैले मेरो रेकर्ड 83वटा राखेर पहिले नै रेकर्ड ब्रेक गरिसकेको भनौँ। विश्व कीर्तिमान कायम गर्नलाई तपाईँ फास्ट ट्र्याकबाट गए पनि 14-15 दिन सबै भनौँ न एभिडेन्सहरू पुगे पनि 14-15 दिन लाग्छ। तर आजको भोलि कसरी उसले गर्यो, ठुल्ठुलो मिडिया किनेर कभर पेजमा न्युज छपाउँदामा त्यो रेकर्ड ब्रेक हुँदैन। र यति कुरा बुझ्नु, तपाईँले यहाँबाट धरान जाँदाखेरि चाहे माइक्रोमा जानु ट्याक्सीमा जानु एउटै लक्ष्य हो, विश्व कीर्तिमान हो, जहाँबाट पनि ब्रेक गर्न पाउँछ। र म च्यालेन्ज गर्न सक्छु बिजय शाही भाइले गिनिज बुकबाट त्यो मलाई रेकर्ड ब्रेक गर्नु के बिजय शाही भाइले जे पनि गर्न सक्छ, किनभने क्यापेसिटी हो। अहिले भ्रामिक होस्, तान्त्रिक मान्त्रिक होस्,
त्यो किन मान्नुहुन्न तपाईँले पुण्यजी?
होइन,
जतासुकै भन्नुहोस्, जस्तै उहाँहरूले सस्तो लोकप्रियताको लागि जस्तो मादल बज्यो त्यस्तै नाटक
जस्तो होइन, मलाई उहाँले बोल्ने मौका दिँदै हुनुहुन्छ, पर्नु न, उहाँले
ल एकछिन
नगर्नुहोस् क्या।
मलाई जब प्रश्न गर्दै हुनुहुन्छ, म तपाईँलाई के भन्न चाहन्छु भने बिजय शाही भाइ तपाईँको पनि भव्यतम प्रगतिको र सफलता उन्नतिको म कामना गर्न चाहन्छु। तपाईँलाई अर्को कुरा पनि म भन्न चाहन्छु, I would like to request you, please you should try to understand me. It's not appropriate to compare with Guinness Book of the World Record and Champion Book of the World Record. यो दुईवटा फरक फरक किसिमको इन्स्टिट्युसन हो र ठिक छ, तपाईँहरूले त्यहाँबाट रेकर्ड प्राप्त गर्नुभयो, मेनी मेनी कङ्ग्रेचुलेसन, म त्यो पनि भन्न चाहन्छु। तर इनफ्याक्ट बिजय भाइको पनि उन्नति प्रगतिको म कामना गर्न चाहन्छु। जस्तो एउटा कुरा यहाँ के आइदियो भने Guinness Book of the World रेकर्डमा यदि तपाईँहरूले आफ्नो रेकर्ड दर्ज गर्नुभयो भने वाह क्या बात भन्छौँ हामी, गौरव मान्छौँ, शान मान्छौँ, नेसनल प्राइड सम्झेर तपाईँहरूलाई सल्युट गर्छौँ। यो कुरा पनि हामी स्पष्ट रूपमा भन्न चाहन्छौँ। र अर्को कुरा के छ भने प्रतिष्ठित अन्तर्राष्ट्रिय वैज्ञानिकहरूको संस्था, स्पेस साइन्टिस्टहरूको संस्था, एरोनोटिकल इन्जिनियरहरूको ग्लोबल इन्स्टिट्युसन नासामा पुगेर फर्किएँ, त्यहाँ पुगेँ, साइन्टिस्टहरूसँग मिटिङ गरेँ भन्ने भाव 7 फेब्रुअरी 2020 विजय बाबुले दिनुभएको छ। जबकि फ्याक्ट म छ, भाग्य नेउपानेजीले पनि कुरा गरेको त्यो रेकर्ड छ हामीसँग, कल रेकर्ड तपाईँले सुन्न सक्नुहुन्छ। नासामा कुनै पनि व्यक्तिले दिमागी ट्यालेन्ट तपाईँको यो दिमागको हिसाबले, माइन्ड टेक्नोलोजीको हिसाबले त्यहाँ जान सक्दैन। संसारको जस्तो लुजेन्द्र ओझा जस्ता टप साइन्टिस्टहरूको मात्रै त्यो स्पेस हुने ठाउँ हो। यो कुरोमा हामीलाई के कुरा हो भने हामीले यसमा उहाँ गएको भए त राम्रो, तर कुनै पनि याद गर्नुहोला, जो मानिस जाँदै जानुभएको छैन, जो मानिसको त्यो स्पेसै होइन त्यो ठाउँ भन्ने बित्तिकै उहाँ गएको जुन सूचना उहाँकै मुखबाट, भाग्य नेउपानेजीको मुखबाट आएको छ, यसले हामीलाई आठौँ आश्चर्यमा पारेको छ।
हो हो,
त्यसकारण यस्ता कुराहरू आएको छ। अर्को कुरो, 5 मिनटमा साइन्सले कहिले पनि महाभारत खरर पढेर कण्ठ गर्न सकिन्छ भन्दैन। हिजो यो हो टिभीले पनि एउटा रिपोर्ट प्रकाशित गरेको छ। त्यो भयो भने त हामी पनि गौरव गर्छौँ नि गाँठे, हामी पनि वाह क्या बात भन्छौँ, दोसल्ला उडाउँछौँ। मैले त तपाईँको 100 Years of Solitude written by Gabriel Garcia Marquez, Political Order in Changing Society written by Samuel P Huntington, त्यसै गरी अर्को Pirates and Imperium New and World written by Noam Chomsky, त्यसै गरी माइलस्टोन सभा मानिएको पूर्वीय वैदिक ग्रन्थ, यद्यपि म कम्युनिस्ट हुँ, मार्क्सवादी हुँ, तैपनि त्यो गरुड पुराण त्यहाँ लिएर गएको थिएँ। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, Open Veins of the Latin America 5 Century of the Pillage of कन्टिनेन्टको लेखक एदुआर्दो गोलाने, चिलीको विश्वप्रसिद्ध लेखक, जसको किताबलाई भेनेजुएलाको राष्ट्रपति ह्युगो चावेजले त्यतिखेर संयुक्त राष्ट्रसङ्घको महासभामा जाँदाखेरि बाराक ओबामालाई हस्तान्तरण गर्नुभएको छ। उहाँको एउटा स्वीकारोक्ति के छ भने तपाईँमा जुन ढङ्गको ट्यालेन्ट छ, जुन खुबी छ, तपाईँको जुन प्रतिष्ठा छ, मेरो भाषामा भन्नुपर्दा किलोवाट क्षमताको मान्छेले किलोवाट भनौँ, मेगावाट क्षमताको मान्छेले मेगावाट भनौँ, क्षमता बढौँ।
भनेपछि रक्षाजी
विजय बाबुले आफ्नो पढाइ कन्टिन्युस गर्नुपर्छ, ब्याचलर जोइन गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। र अर्को कुरो के भने एमबिबिएसमा उहाँले प्रवेश परीक्षा दिँदा त्यसको नतिजा के भयो त्यो पनि जनतालाई बताउनुपर्छ।
त्यो सक्नुहुन्छ?
म कामना गर्छु।
विजयजीले तपाईँसँग कुराकानी भएको छ रक्षाजी?
भन्नाले कुन प्रसङ्ग सुन्नु, त्यो नासा गएको कुरा, नासा
नासाको कुरा आयो, यहाँ एमबिबिएस पढेको कुरा आयो, 5 मिनटमा महाभारतको कुराकानी गर्नुभयो,
इन्ट्रान्सको कुरा आयो एमबिबिएसमा,
सुन्नु, नासा गएको कुरा हाम्रो ठेक्कापट्टको कुरो होइन। तर यहाँ आज सुन्नु त, तपाईँ एकछिन यहाँ बुझ्नु, त्यो भाइको पनि त्योसँग हाम्रो ठेक्कापट्ट होइन।
तर इमान्दारी त त्यहाँ जोडिन्छ नि त, लेभल अफ अनेस्टी।
भाइ नासा गयो अथवा गएन अथवा जानेवाला छ, हामी त्यो सरकारको विषय होइन। हाम्रो भनेको एउटा कीर्तिमान एकजना व्यक्तिको मेहनतले गर्दा सारा देशको इज्जत प्रतिष्ठा माथि पुग्छ भने हामी नि एउटा विश्व कीर्तिमानधारीको हैसियतले यो भ्रमलाई चिर्न खोजेको। भाइसँग क्यापेसिटी छ तर माध्यम यो हो भन्नुभयो उहाँले। गिनिज बुकको मात्रै मुख्य हो, अरू सहायक भन्नु खोज्नु भएको छ। तर हो गिनिजमै वर्ल्ड रेकर्ड राख्नेलाई चाहिँ डबल गुनाले च्यालेन्ज गर्छ भने कुन राम्रो कुरा भन्ने कुरा स्पष्ट भएको छ नि त, एउटा कुरो।
अर्पण शर्मालाई च्यालेन्ज गरिदिनु भयो,
र तपाईँलाई विश्व कीर्तिमान कसरी राखिन्छ भन्ने कुरा आधिकारिक कुरा के थाहा छ? अनि तपाईँ कसरी बोलिरहनु भएको छ?
विश्व वर्ल्ड च्याम्पियन सुन्नुहोस्,
उहाँले
तपाईँले कसरी,
वर्ल्ड
भनिदिनु,
तपाईँलाई अधिकार के छ?
म पनि Guinness book of the world रेकर्डमा नाम लेखाउने एउटा विधाबाट जाँदैछु, यो पनि नोट it, तपाईँलाई भन्दैछु।
उहाँले पनि राख्दै हुनुहुन्छ,
फर्स्ट टाइम नेपालमा सबैभन्दा बढी संसारमा इन्टरभ्यू बेसिस सबैभन्दा बढी भिडियो पुण्य गौतमको नाम छ।
सुन्नु, तपाईँ त जाँदैछु जाँदैछु होइन, त्यस्तो सुन्नु सुन्नु त तपाईँ यहाँ प्रसङ्गभन्दा बाहिरको कुरा गर्नु। तपाईँ भनेको अरूले लेखेको किताबको कुरा गर्नुहुन्छ। यो दुनियाँमा तपाईँ पढेर डम्म होला, पुस्तक पढेर तपाईँले के गर्नुभयो? पुस्तक पढ्नुभयो, परीक्षामा पास।
मलाई व्यक्तिगत कुरा नगर्नु न, तपाईँ व्यक्तिगत कुरा गरिरहनु भएको छ
सुन्नु सुन्नु, परीक्षामा मैले जोड्दैछु यहाँ,
व्यक्तिगत नजोड्नु।
होइन?
तपाईँले परीक्षामा पास हुनुभयो, तपाईँ पिएचडी यदि पढ्दै हुनुहुन्छ भने तपाईँको दिमाग चाहिँ खोइ त, कहिले बिरामीको नि गाली खाने, कहिले मिडियाको कुटा खाने, तपाईँको त्यो हैसियत हो।
व्यक्तिगत कुरा मलाई हो, तपाईँ व्यक्तिगत कुरामा नजानु, टु the point मेरो जवाब दिनुहोस्।
तर
त्यतिखेर
पहिलो कुरो
आज
हामी विजय शाहीको
नासा गएको हो कि होइन?
विश्व सुन्नु,
विषयमा कुराकानी गर्छौँ।
नासाको कुरा गर्नुहोस्, या व्यक्तिगत प्रतिष्ठाको कुरा किन तपाईँले त्यसको पनि कुरा गर्नुपर्छ।
नासाको कुरा हामी जिम्मेवार होइन। हाम्रो चित्र सुन्नु,
अर्को कुरो डेमो देखाउनु पर्यो, पढी बाँची एकैछिनमा हामी सबैको अगाडि त्यो देखाउनु पर्यो, त्यो देखाइसकेपछि प्रश्न हुन्छ।
ए बाबा लो लो त उसले के अरे विजय शाही भाइले एउटा कलाकार हो र जहाँ पाए त डेमो देखाउनु, जहाँ पाए त नाच्नु, एउटा उस इज्जत हुँदैन।
होइन, सरकारी प्रतिनिधि सहित कुनै खास खास कोठे मिडिया सहित होइन, हामी पनि राष्ट्रको गहना हो, तपाईँ पनि हुन सक्नुहुन्छ, जो कोही हुन सक्छ।
तपाईँ कुन लेभलको कुरा तपाईँ एउटा राष्ट्रको गहनालाई सुन्नु न, तपाईँ राष्ट्रको गहनालाई सम्मान गर्नुहुन्छ गर्नुहुन्न? सम्मान गर्नुहुन्छ गर्दैन? खेताला हो विजय शाही भाइ चाहिँ नोकर हो, जे गर्यो त्यही भन्दा तपाईँसँग विश्व कीर्ति सुन्नु,
खेताला होइन, राष्ट्रिय स्तरको मिडिया राखेर, राष्ट्रिय स्तरका इन्स्टिट्युसन राखेर आफ्नो डेमो उहाँले देखाउनु पर्छ, त्यो
अनि त्यो त
तपाईँसँग विश्व सुन्नु, तपाईँसँग
जरुरी छ।
रक्षा राईजीले पनि भन्नुभएको छ त्यो देखाउनुपर्छ भनेर,
विश्व कीर्तिमान राख्नेसँग तपाईँको त्यो च्यालेन्ज गर्ने अधिकार चाहिँ तपाईँमा के छ मापदण्ड?
होइन, देखाउनु पर्छ।
एउटा कुरा
ए उहाँ +2 लेभलको मान्छे हो पुण्य गौतम, पिएचडी स्कलर हो, के कुरा गर्नुहुन्छ? तपाईँलाई म यति कुरा भन्न चाहन्छु, त्यसकारण त्यो भाइ जुनियर भाइ हो, मेरो पनि विश्व कीर्तिमान हुँदैछ Guinness book of the world
सुन्नु सुन्नु सुन्नु, त्यो
उहाँको पनि
रेकर्डमा।
कुरा छोडिदिनु
लेखिँदैछ
त्यो हावा होइन,
त, हावा तपाईँ
होइन,
तपाईँ
बकम फुसे कुरा
साँच्चीकै
के कुरा गर्नुहुन्छ?
नगर्नु।
गिनिज
सुन्नु, तपाईँको बकम
साँच्चीकै हो, विश्वमा
राख्दै
फुसे कुरा नगर्नु।
इन्टरभ्यू बेसिसमा सबैभन्दा बढी भिडियो पुण्य गौतमको गएको कुरो प्रमाणित
सुन्नु सुन्नु
हो हो हो
भइसकेको छ। मिडियाकर्मी साथीलाई सोध्नुहोस्।
हो, तपाईँ त्यही मिडियामा चर्चा आउनको लागि यस्तो तपाईँ नाटक गर्दै हुनुहुन्छ।
म च्याम्पियन बुकमा जान्न, गिनिज बुक होइन, चर्चा आउन होइन, नाटक होइन, रियालिटी हो।
सुन्नु,
मेरो प्रश्नको जवाब दिनुहोस्, नासामा उहाँ जाँदै नगएको नासा किन दाबी गर्नुभयो?
नासाको कुरासँग सरोकार भएन, मैले भन्दैछु।
त्यो पनि जोडिन्छ।
होइन,
तपाईँले कहिले सोध्नुभयो?
सुन्नु, म दर्शकहरूलाई के भन्छु भने तपाईँ नि धैर्य एकछिन हुनु, तपाईँ धेरै बोलेर पेतेर बोले सुन्नु।
त्यो सोध्नुभयो तपाईँले विजय शाहीलाई? अनि विजय शाहीलाई त्यो सोधिदिनु भयो रक्षाजीले?
अर्को कुरा भनेको म के भन्छु भने विजय भाइको जुन क्षमता छ नि अहिले विवाद आएको, यो हामी प्रुभ गर्छौँ, हामी सक्छौँ, विजय भाइले सक्छ, यो प्रुभ
कुराकानी भयो?
ल ठिक छ, डेमो देखाइदिनुहोस्।
गर्छौँ, म देखाउन सक्छु। तपाईँले त्यतिखेर जस्तो सुकै पुस्तक पनि ल्याउनु, तर त्यहाँनिर भनेको छ कि विजय शाही भाइले उसले होला, उसले बोल्नु जानेन, कुरा बिगारेर, तर उसले के गरेर ठुलो कुरा हो। उसले बोल्नु राम्रो बोल्ने मान्छे चाहिँ राम्रो मान्छे सबै मान्छे भन्ने होइन कि उसको उमेर सानै होला होइन, उसले मिडियामा फेस गरेको पनि भर्खर भर्खरै हो, तर उसले बोल्नु जानेन भन्दामा त्यही कुरालाई खैरो खाने होइन नि त।
हो
किनभने विज्ञानको नि विज्ञान हो, विश्व रेकर्ड भन्ने कुरा, विश्व रेकर्ड भन्ने कुरा
अनि त्यो प्रोग्राम लाइभ होइन रहेछ नि त, त्यो डेमो देखाएको पनि रेकर्डेड रहेछ। पहिला लाइभ भनियो, 15 मिनटभित्रको भिडियो भनेर भाग्यजीले भन्नुभयो, विजय बाबु स्वयंले भन्नुभयो कि यो लाइभ होइन रेकर्डेड हो। यो कुरामा पनि अलिकति हामी थाङ्नामा सुत्यो। दोस्रो कुरो, विजय बाबु आफैले रिपोर्टर्स क्लबको प्रोग्राममा म नासा गएको छैन, मलाई बोलाइएको छैन, म आफै जान खोजेको भन्नुभयो। नासा त हामी पनि जान चाहन्छौँ, बोलाउँदैन।
नासाको कुरो होइन नि त। यहाँनिर मैले भनेछु उसको सुन्नु सुन्नु यहाँ सुन्नु,
नासा मुख्य आयो, अब यहाँ जोडियो 7 फेब्रुअरी 2014 मार्च 2020 मा नासा जान्छु भनेको खोइ, जबकि लकडाउन लागेको थिएन त्यतिखेर।
त्यो विषयसँग हाम्रो सरोकार होइन, मैले भन्दैछु।
भिडियो खोलेर देखाइदिउँ। तपाईँले पनि सरकार राख्नुपर्छ।
तर उसको सुन्नु, उसको
जब एउटा कुरा त्यति ब्लन्डर आउँछ, मिस्टेक हुन्छ भने अरू कुरा पनि त मिस्टेक होला भनेर मान्छेले सोच्दैनन्।
तपाईँ यहाँ विशेष कुरासँग चाहिँ कुरा गर्नु न।
विशेष कुरै नासा हो, मेरो त कन्सर्न नासामा हो।
तपाईँको जस्तो तपाईँको भन्दा ठुलो स्वर मेरो पनि छ क्या। तपाईँ यो ठुलो स्वरले चिच्याउँदैमा तपाईँ यो के अरे तपाईँको भ्यू जाँदैमा चाहिँ विश्व रेकर्ड राख्नु लाग्यो भन्नुहुन्छ, यस्तो अनावश्यक लाजस्पद कुरा नगर्नुहोस् है।
ठिक छ, भन्नुहोस्। म एटेन्सन सिकर पनि होइन, तपाईँ पनि होइन, अनावश्यक होइन।
तपाईँ अहिले
बुझ्नुहोस्, संसारमा इन्टरभ्यू बेसिसमा सबैभन्दा बढी भिडियो यो विदिन 2 इयर्स पुण्य गौतमको नाममा गएको कुरो गुगलले अब आधिकारिक सूचना दिन्छ।
हो भनेपछि तपाईँ यसैको लागि लाइक बन्नु भएको छ, तपाईँ उपद्रव होइन।
लागेको होइन, त्यसको लागि होइन, संयोग हो यो, कोइन्सिडेन्ट हो, it's not
तपाईँ सुन्नु, तपाईँ पिएचडीको स्कलरसिप एउटा स्टुडेन्ट हो भने तपाईँले देशको लागि अहिलेसम्म के गर्नुभएको छ?
student भनिँदैन, रिसर्च फेलो भनिन्छ, परीक्षा हुँदैन।
सुन्नु, तपाईँले अहिलेसम्म के गर्नुभएको छ? तपाईँले अहिलेसम्म देशको लागि के गर्नुभएको छ?
देशको निम्ति, जनताको निम्ति, विकासको निम्ति मैले गरिबहरूलाई दान गरेको छु।
के विकास
हिजै पनि गएर अपाङ्ग महिलाहरूलाई गऱ्यौँ, पटक पटक ठाउँ ठाउँमा गरेका छौँ, राजनीति गरेको छौँ, हामीले सामाजिक काम गरेका छौँ, खुरारी बाबुको उपचारको निम्ति मद्दत गरेको छु।
पत्याउँदैन।
किन भिडियोहरू साक्षी छ, पुण्य गौतमले आफ्नो खल्ती बित्याएर मद्दत गरेको छ।
तपाईँले
तपाईँ पनि गर्नुहोस् न, तपाईँले गरेको कुरालाई क्या बात भन्छु, अरूको कुरा काट्नुभन्दा पनि टु the point जवाफ दिनुहोस्, तिनवटा कुरा जवाफ दिनुहोस्। नासामा नगएको नासामा किन गएको भन्नुभयो, अनि 14 मार्च 2020मा नासा जान्छु भनेर भन्नुभएको थियो, किन जानु भएन? अनि लाइभ उहाँले भन्नुभएको छ कि मैले लाइभ गरेको पहिला भन्नुभयो, पछि त्यो रेकर्डेड भिडियो भन्ने आयो, किन यस्तो कुरा आयो? हामी चाहन्छौँ, म बरु गलत साबित हुन चाहन्छु, म उहाँलाई गुरु थाप्न चाहन्छु, म एकलव्य हुन चाहन्छु र उहाँलाई द्रोणाचार्य थाप्न चाहन्छु, तर पुण्य गौतमको अगाडि, सबैको अगाडि डेमो उहाँले देखाउनु पर्यो।
गलतै हो नि, तपाईँ त गलतै हो नि।
झोलाभरि किताब बोकेर म आउनेछु, कृपया बोलाइदिनुहोस्।
सुन्नु ल, म भन्छु, यो दुनियाँमा तपाईँले धेरै पढेको घमण्ड गर्नुभयो, यो दुनियाँमा पढेको होइन गर्ने मान्छे सफल हुन्।
त्यो
जोसुकै चाहे अल्बर्ट आइन्स्टाइन होस्, चाहे अहिले बिल विलियम हेनरी गेट होस्, चाहे नेपालको भनौँ न, चाहे नेपालको अहिलेको भनौँ न धनाढ्य विनोद चौधरी होस्, जोसुकै होस्, हाम्रो नेतृत्व किन नहोस् न, गर्ने हो।
पढेरै गर्ने हो, आइन्स्टाइन पढे लेखेको मान्छे हो।
तपाईँको पढेको किताबी ज्ञान हो, तपाईँसँग सुन्नु सुन्नु हो।
अनि अर्को कुरा, आइन्स्टाइन भन्दा उहाँको दिमाग तेज भएको कसरी आयो? थ्योरी अफ रिलेटिभिटी प्रतिपादन गर्ने यो कुरा पनि भन्नु पर्यो।
त्यसो भए तपाईँकै नेपाल एउटै मन्त्रीको नि त दिमाग फरक फरक हुन्छ, सिङ्गरको नि त फरक फरक हुन्छ, एउटै युनि सुन्नु ए बाबा, त्यही भएर त विश्वमा चर्चा आयो त।
त्यसको मापदण्ड चाहिँ के आइन्स्टाइन, अल्बर्ट आइन्स्टाइनलाई दुनियाँले मानेको छ, संसारको सबभन्दा उत्कृष्ट मस्तिष्क।
विनोद चौधरी जस्तो व्यापार गर्ने धेरै छ त, तर उसले चाहिँ किन धनाढ्य भयो? एउटा मान्छेकोमा एउटा दिने क्यापेसिटी र फर्मुला मिहिनेत हुन्छ नि त।
धनाढ्यको त एउटा मापदण्ड हुन्छ, फोर्ब्सले सूचीकृत गर्छ, फोर्ब्स बाहेक अरू संस्थाले गरेकोमा भ्यालिडिटी छैन त्यसमा।
सुन्नु सुन्नु एउटा कुरा, म टाढो उदाहरण जान्न सम्पूर्ण दर्शकमा, म पनि धेरै पढेको होइन, गर्ने मान्छे। हिजो नि राष्ट्रको लागि थिएँ, बलिदान रगतसम्म बगाएको हो एउटा समाज परिवर्तनको लागि, जनयुद्धको सबैभन्दा धेरै हतियार खोज्ने मान्छे। र म कक्षा 10सम्म पढ्दा my name is लेख्दा आइजी लेख्ने, IS लेख्नुमा आइजी लेख्ने मान्छे। तर नेपालमा पहिलोचोटि सुन्नु ब्रिटिस अङ्ग्रेजी भाषाको पहिलो पुस्तक लेखक पनि म हो।
म पनि जनयुद्धको पहिलो लटको कार्यकर्ता हुँ।
र मैले अङ्ग्रेजी भाषामा विजय शाहीको फर्मुलाको कुरामा 5 अम्लाको सूत्र प्रतिपादन पनि मैले गरेको छु। सकिन्छ, मान्छेले गर्दै लगेपछि नयाँ कुरा विकास हुन्छ, तर किताबी कुरा भनेको जस परीक्षामा पास हुनु, त्यहाँ क्रिएसन केही पनि हुँदैन यो दुनियाँमा।
एउटा कुरा रक्षे भाइ के भनिन्छ भने honesty is best policy.
सुन्नु, तपाईँसँग creation,
तपाईँ इमान्दार भएर आफ्नो प्रतिभा प्रस्तुत गर्नुहुन्छ भने नि तपाईँलाई दुनियाँले मान्छन्। पुण्य गौतम पनि कमजोरी गरेको मान्छे होला, तपाईँ पनि होला, विजय भाइ पनि कमजोरी गरेको मान्छे हो। तर के स्वीकार्नु पर्यो भने नासाको हामीले आधिकारिक वेबसाइटमा गइसक्यौँ, नासामा काम गर्ने साइन्टिस्टसँग मेरो कुराकानी भइसक्यो, हार्वर्ड युनिभर्सिटीको पिएचडी स्कलरसँग मेरो कुरा भएको छ।
तपाईँको त्यो हावा कुरा नगर्नु।
त्यस कारणले गर्दाखेरि
तपाईँले त काम गर्नु गल्छीले रुद्राक्षको माला लाउने मातासँग त कुरा गर्न सक्नुहुन्न। तपाईँ भनेको बकम बुझ्यो के को नासाको कुरा?
कस्तो काम गर्नुको अल्छी, तपाईँले मेरो टपरीमा सिधा हाल्नु भएको छ, तपाईँको चौबारी मैले फाडेको छु, तपाईँले कस्तो हावा कुरो?
तपाईँ हावा कुरा नगर्नु
म गाउँको मध्यमवर्गीय मान्छे हुँ, हलो जोतेर पनि खान सक्छु, चक डस्टर पनि घोट्न सक्छु, मेरो आफ्नो औकात छ, क्षमता छ, कसैसँग हात फिजाउनु परेको छैन।
होइन।
उठ जोगी फड्का छाला जता जाला उतै खाला, भोक नभकरी पिर्न सुर्ता टाइपको मान्छे पनि म होइन। त्यसकारण तपाईँले आफ्नो टपरीमा सिधा हाल्नुहोस्।
तपाईँ भनेको सुन्नु, तपाईँ भनेको पिएचडी स्कलर व्यक्ति होइन, तपाईँ भनेको बकम फुसे फेउरा हो, हेमा श्रेष्ठ जस्तोको पछि लाग्ने।
अब हेर्नुहोस्, तपाईँ सुन्नु, व्यक्तिगत रूपमा तपाईँले आरोपित नगर्नुहोस्।
सुन्नु, तपाईँ जस्तो मान्छेसँग तपाईँ
स्याल बौलायो भने फ्याउरो हुन्छ, मान्छे बौलायो भने अराजक हुन्छ भन्थे। म तपाईँलाई स्पष्ट रूपमा त्यसो भन्न चाहन्न। तपाईँले आफ्नो दाई उमेरको मान्छे, एउटा सिनियर व्यक्तिलाई यो भन्नुहुन्छ भने तपाईँमा भएको कल्चर, तपाईँमा भएको डिग्निटी, तपाईँमा भएको अलि सिभिलाइज्ड बहस गरौँ।
पक्कै पनि सभ्य भएर एक ठाउँमै गरौँ कुराकानी।
रक्ष भाइ, भोलि पनि हाम्रो जिन्दगी छ, अगाडि बढ्नुपर्छ, हामी एकअर्कामा म्युचुअल हार्मोनी कायम गर्नुपर्छ। तपाईँमा मभन्दा डेफिनेटली केही ट्यालेन्ट होला, अप्रिसिएट गर्छु।
ठ्याक्कै एकछिन एकछिन पुण्यजी रक्षितजी
सुन्नु ल, उहाँको कुरालाई म चिरेँ। तपाईँले अर्पण शर्मा ट्यालेन्ट हो, गिनिज बुकमा लेखाएको भन्नुहुन्छ भने ल अर्पण शर्मा र विजय शाही भाइलाई कम्पिटिसन गरौँ न त, हामी त्यो पनि सक्षम छु।
गरिदिउँ त्यो पुण्यजी
Actually I don't know who is Arpan Sharma, मैले भेटेको छैन उहाँको विषयमा, मैले प्रसङ्ग मात्रै सुनेको छु, मैले अहिलेसम्म इन्डिभिजुअली उहाँलाई देखेको भेटेको छैन।
सक्नुहुन्छ? सक्नुहुन्छ अनि यहाँ केसम्म आएको छ भने सुन्नु सुन्नु सुन्नु, अर्पण शर्माको पक्षबाट केसम्म आएको छ भने विजय शाही भाइ तैँले नेपालीलाई तेरो फर्मुला बार्नु लागेको छस् अरे, त्यो कुरा नगर, तँलाई 1 करोड पैसा बरु कति चाहियो भन्, विदेश जा।
ल ठिक छ, गरौँ न त, अर्पण शर्मा र उहाँको ट्यालेन्टेड प्रतिस्पर्धा गरौँ, ठिक छ, कोही बात छैन।
त्यो अर्पण शर्माको समूहले भन्यो त्यस्तो।
यहाँनिर म्यासेज नै हिजो देख्नुभयो, अनिस गौतम नामको आइडीबाट आएको छ, त्यो भरेको छ आशिष तँलाई 24 घन्टाभित्र त 24 दिनभित्र मर्दैछस् भाग भन्ने कुरा आएको छ।
अनिस होइन, आशिष, आशिष।
र अर्को भनेको उसले विश्व वर्ल्ड रेकर्डमा चाहिँ उसको मेल के गरेको छ भने विजय शाही भाइको रेकर्ड हटाइदिनु, हामी $1 लाख दिनुपर्छ भन्ने कुरा हामीसँग प्रमाण छ।
त्यो आशिष गौतम भनेको छ मेरो गोरु बेचेको साइनो छैन, न मामापट्टिको न आमापट्टिको।
हामी बुझ्नुभयो नि, हामी आधिकारिक प्रमाणको भरमा बोल्ने।
म अर्पण शर्माजीलाई व्यक्तिगत रूपमा भेटेको पनि छैन, यो भिडियो उहाँले हेर्नुहुन्छ।
त तपाईँ यस्तो भिडियो बनाएर वर्ल्ड रेकर्ड राख्ने तपाईँको सोच जस्तो हाम्रो त छैन सर। एउटा कुरा तपाईँलाई म अब भनौँ न एउटा रेस्पेक्ट गरेँ पढाइको हिसाबले, तर तपाईँको व्यवहारको हिसाबले म भन्ने विवास भएको, किनभने तपाईँले म रेस्पेक्ट गर्छु। तपाईँ एउटा कम्युनिस्ट एउटा भनौँ न विचार भएको मान्छे, तर सानोतिनो कुरामा नि तपाईँ चाहिँ भनौँ न एउटा गाई जात्रा तरिकाले तपाईँको उभिने चरित्रमा चाहिँ धेरैले पनि तपाईँलाई नोटिस गरिराखेको छ।
हो,
यो कुरा चाहिँ तपाईँलाई सचेत हुन आवश्यक गर्छु।
ठिक छ, सडकमा, हिलोमा, धुलोमा, चटाइमा, गुन्द्रीमा हिँड्दाखेरि कसैले आलोचना गर्छ भने अब के गर्ने?
तर किन तर
अहिले गरे नतुकाएर कुरा झारपत गर्ने के भन्छन्?
मैले भन्नु खोजेको यो मात्रै हो कि विश्व कीर्तिमान कसरी कायम गरिन्छ भन्ने कुरा नलेज नभएको मान्छेले त्यो विश्लेषण गर्नु, त्यो आलोचना गर्नु चाहिँ मूर्खै हो कि धुर्तै हो कि भन्ने मलाई लागेको।
मैले कसैको ह्याकोलाको सातपत्रे गरेको छैन,
यो दुःखद कुरामा चाहिँ तपाईँप्रति म अलिकति आपत्ति जनाउँछु।
त्यो होइन। ल म अर्पण शर्माजीको विषयमा तपाईँलाई भन्न चाहन्छु। अर्पण शर्माजीले Guinness book of the world रेकर्डमा record कायम गर्नुभयो रे भन्ने मैले पनि सुनेको, व्यक्तिगत रूपमा भेटेको छैन। र उहाँको के भुजु रे अर्को पख्नु, अर्को के भुजु रे इन्डियाको
तपाईँ त्यसको चटके होइन, तपाईँ त्यसको चटके होइन
सागर बुझु
हो, कुन भुजु भन्नेले उहाँको रेकर्ड तोडेको भन्ने कुरा आयो। म चाहन्छु पोइन्ट टु बी नोटेड, उहाँले अहिले एउटा ठिकै कुरा गर्नुभयो, ठिक छ। त्यसो भए अर्पण शर्मा र विजय बाबुको क्षमता कम्पेयर गरौँ, प्रतिस्पर्धा गरौँ र त्यो कोणबाट विजय बाबुलाई धम्की आएको हो भने हामी पनि तयार छौँ, उहाँलाई सुरक्षा दिनुपर्छ। तर अर्पण शर्मा भन्ने मानिस मैले व्यक्तिगत रूपमा भेटेको पनि छैन, नाकमुख देखेको पनि छैन, भिजुअलमा देखेको हुँ। र उहाँले Guinness book of the world रेकर्डमा त्यत्तिकै चाहिँ रेकर्ड कायम गरेको होइन होला है, गुच्चा खेलेको होइन।
हो। मैले भने विश्व रेकर्ड भनेको दुईटामा हुन्छ, नयाँ सृजनाले नयाँ रेकर्ड कायम गर्ने हुन्छ र कसैको ब्रेक गर्न पाइन्छ। यो स्वतन्त्र छ, यो नैसर्गिक अधिकार हो, क्षमता भएको मान्छेले गर्न पाउँछ, यो दाबी गर्न पाउँछ क्षमता छ भने। तर अर्को कुरो भनेको अर्पणसँग शर्मासँग कम्पेयर गर्नै मिल्दैन। म अहिले पनि भन्छु र डेमो पनि ऊ रेडी भयो भने प्रत्यक्ष त्यो दिन तयार छौँ, तर अर्पण शर्माको 10 गुणा तयारले विजय शाहीले गर्नेछ,
ठिक छ,
अब त्यो त देखाइसकेपछि थाहा हुन्छ को कति ट्यालेन्ट भन्ने होइन।
सत्य कुरा हो।
अहिले टेक फर ग्रान्टेड जस्तो कुरा नगरौँ।
विजय शाहीले 30 सेकेन्डमा 100 भन्दा माथि नै वर्ड भनिदिन्छ भने उसको त एक
अनि तपाईँले त भर्खरै अर्पण शाहीको के अरे अर्पण शर्माको मान्छेले चाहिँ विजय शाहीलाई मार्ने धम्की यसरी मेसेज आयो भनेर भन्नुभयो होइन, त्यसको प्रुफ चाहिँ के छ तपाईँसँग?
प्रुफ त यहीँ छ नि, मैले हिजो पनि देखाएँ।
होइन, त्यो अर्पण शर्माकै मान्छे हो भन्ने प्रुफ चाहिँ के छ तपाईँसँग?
यो उसको रेकर्डसँग सम्बन्धित भएपछि होइन त जा त्यो रेकर्ड नेपालीलाई नसिका भन्ने उनीहरूको गढी खाने भाँडो नै हट्ला जस्तो भएपछि प्रसङ्ग कहाँबाट आउँछ भन्नु त। जस्तै उहाँले चाहिँ हिजो हरि अब भनौँ न उदासी दाइसँग पनि त्यस्तो गर्दाखेरि अब आलोचना आउने दुईजनालाई चाहिँ यो जन्तुहरू नभनेर कसलाई भन्छ त, प्रसङ्ग त सम्बन्धित आएको छ नि त।
जन्तु भने man is a kind of animal.
तर सुन्नु
हरेक प्राणी, हरेक जीवित वस्तु जनावर नै हो, तर उत्कृष्ट जनावर।
हो, त्यो भित्र पनि तपाईँ एक प्रकारको जनावर हो, तपाईँ अर्को जनावर हो।
कसरी जनावर? तपाईँलाई त म कीट पतङ्ग भनौँला, तपाईँलाई मैले त्योभन्दा निकृष्ट शब्द प्रयोग गरौँला, तर म त्यस्तो सिभिलाइजेसन भएको
किनभने देशको यस्तो
ठिक छ, होइन होइन, एकदमै सबै कुरा गरौँ, यो अनावश्यक कुरा नगरौँ।
मान्छे होइन। म तपाईँलाई एरोगेन्सी नदेखाउँ, व्यक्तिगत रूपमा एउटा ल
ठ्याक्कै अब अन्तिममा छौँ हामी। रक्षाजी, पुण्यजी, हामी अन्तिममा छौँ।
पुण्यजी, म एउटा उहाँलाई भन्छु, हरि दाई जस्तो मान्छेले त सकारात्मक लिइसक्यो भने उहाँ त पढी लेखेको मान्छेले अझै पनि यस्तो चाहिँ भनौँ न
एकैछिन
ए मैले त तथ्य, मैले कहाँ नराम्रो कुरा गरेको छु?
नराम्रो कुरा हो भन्ने कुरा तपाईँलाई जजमेन्ट गर्ने त्यो आधार के छ?
तथ्यको आधारमा भनिरहेको छु, नासाको कुरा गरिरहेको छु मैले।
तपाईँलाई अन्तर्राष्ट्रिय मुद्दा हाल्नुपर्ने हो हामीले?
किनभने होइन,
तपाईँले गिनिज के champions book of world record चाहिँ फेको भन्ने कुरा तपाईँ दाबी गर्ने हो?
त्यस्ता मुद्दा सुद्धाको कुरा अछ्यु खायो पछ्यु खायो झुसे बारू हो, त्यस्तो कुरा नगर्नुहोस्।
तपाईँ दाबी गर्ने हो?
यस्ता मुद्दा मामिला आदि
उत्तर
को सोचेर
इत्यादि
माग्दैछ
रक्सीको तपाईँहरूलाई?
म तपाईँलाई भन्न चाहन्छु, Guinness
तपाईँलाई
को सोचेको तपाईँले? को के सोचेको?
book of the world record भनेको इन्टरनेसनल भ्यालिडिटी प्राप्त संस्था हो।
तपाईँलाई त्यति मात्रै थाहा छ, तपाईँलाई त्यति मात्रै थाहा छ, नलेज छैन, बुझ्नुभयो?
म एउटा कुरा के भने हेर्नुहोस्, कुनै पनि हिसाबले मान्छेले वैचारिक, बौद्धिक, इन्टेलेक्चुअल कन्स्टिपेसन एन्ड डायरियाको कुरो होइन।
हुन्छ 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 हुन्छ, यहाँ झगडा गर्ने हाम्रो उद्देश्य छैन।
सम्मान, तपाईँ मेरो भाइ सरहको मान्छे हो,
एकछिन पुण्यजी, रक्षाजी, ल हामी Respect गरौँ, अन्तिममा पनि छौँ।
I will respect you.
ठ्याक्कै अब उहाँले असन्तुष्टि राख्नुभएको, आपत्ति जनाउनु भएको कुरा आइसकेको छ। तपाईँले अब विजय शाहीले पनि त्यो डेमो चाहिँ देखाउँछन् भनेर तयारी भइरहेको भनेर पनि भनिरहँदा अन्तिममा अब दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ दुवैको तर्फबाट पालै पालो भनिदिनु।
म फेरि पनि भन्छु दर्शकहरूलाई,
पुण्यजी नै, रक्षाजी,
उहाँले केही बोल्नुहुन्छ त्यसपछि बोलौँला।
तपाईँ बोल्नु न, म अन्तिममा बोल्छु।
अब म कहाँ बोल्छु, तपाईँ बोल्नुहोस् अनि म बोलौँला।
बोल्नु होइन, होइन तपाईँ बोल्नु।
ठिक छ, अब यस्तो हो कि आफूभन्दा
उहाँले सम्मान गर्नुभयो नि त तपाईँलाई, दाई पहिला बोल्नु भनेर।
ठिक छ ठिक छ ठिक छ। अब यो के भने हामी कुनै यहाँ जितौरीको भतेर लडाउन आएको होइन, जन्ते बाख्रो खान आएको होइन, माइक टाइसन र युगान्डर होलीफिल्ड जस्तो रिङमा लड्न पनि आएको होइन।
होइन, होइन
हामीले यहाँ गरेर केही लछार पाटो पनि लगाउनु पर्ने होइन। कसैको घुच्चुकको सात पत्रे मल झार्न वा छेपारी खुस्काउन ढन्डासो भाँच्न पनि आएको होइन। रन्का रन्की गर्नु पर्दैन।
लड्ने भए लडौँ न पनि।
बिपी अर्थात् बिपी कोइराला होइन, ब्लड प्रेसर हाई गर्न पनि आएको होइन। हामी एकअर्काको बिचमा एउटा म्युचुअल हार्मोनी कायम गर्दै, म्युचुअल अन्डरस्ट्यान्डिङ कायम गर्दै कुनै सर्टेन विषयमा आफ्ना विचारहरू अभिव्यक्त गर्न आएका हौँ।
हो हो,
त्यसकारणले कुरो र कुरो जता लगे पनि जान्छ। यसलाई बिट मारौँ, श्री गणेश गरियो, अब मैजारो पनि गरौँ। म यति भन्छु कि अन्तिममा मैले भन्नुपर्ने कुरा सायद केही छैन।
निष्कर्षमा जाउँ।
सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो भिडियो युट्युबमा सर्च गर्न साथ आइजाला, ट्रेन्डिङमा पनि छाइजाला भन्ने त मेरो चलनै हो। त्यो बाहेक यो युगमा कुनै पनि मानिसले जब म तपाईँलाई भन्छु सगरमाथा पुग्नु छ भने पहिला नाम्चे बजार पुग्दै सगरमाथाको आरोहण गर्नुपर्छ, यो नि उपयुक्त कुरा हुन्छ। र मैले सबै कुरो सेरोफेरो सबै मेरो भनेर यो ढङ्गले घमण्ड गर्ने कुरा पनि आउँदैन। मभन्दा धेरै राम्रा ज्ञानी ध्यानी असल असल मानिसहरू पनि छन्। असल मान्छेको तारिफ गर्नुपर्छ र त्यति मात्रै गर्नुपर्छ। म अर्को कुरा पनि भन्छु कि जहिले पनि हाडे ओखर जस्तो हौँ, बाहिर एकदम कठोर, भित्र नरम नरम जस्तो हुनुपर्छ। यही भन्न चाहन्छु। हस्त, धन्यवाद।
हुन्छ रक्षाजी,
फेरि पनि हिजो हरिदाईसँगको कुरा पनि हेरिरहनु भयो। आज जसरी पुण्य गौतम दाई भनौँ अथवा एउटा क्षेत्रले रेस्पेक्ट पनि गर्छ, तर उहाँको जुन वैचारिक चाहिँ अलिकति तल्लो लेभलको भएर मात्रै कोही भनौँ न तपाईँहरूले पनि देखिरहनु भएको छ उहाँले के गरिरहनु भएको छ भन्ने कुरा त। तर पनि अब विजय शाही भाइसँग जोडिएको कुरामा उहाँले पनि खरो आलोचना गर्नुभएको थियो, तर यो भ्रमलाई चिर्न हामी तयार छौँ र जो डेमो देखाउनु पर्ने कुरा समय आउँछ। सबै राष्ट्रिय अन्तर्राष्ट्रिय भनौँ न राष्ट्रिय लेभलको जति पनि मिडियाहरूको सामुने, नेपाल सरकारको सामु, जनताको सामुने हामी दिनेछौँ। र यदि तपाईँहरू चाहनुहुन्छ अर्पण शर्मा रेडी छ भने प्रत्यक्ष दोहोरो पनि हामी गराएर कसको क्यापेसिटी कति भन्ने कुरा हुन्छ। र त्यो च्याम्पियन्स बुक सानो गिनिज वर्ल्ड रेकर्ड ठुलो भन्ने कुरा होइन, युनिभर्सिटी जस्तो हो, जे पनि हुनसक्छ।
पुण्यजीलाई चित्त बुझ्यो, अब सन्तुष्ट हुनुभयो तपाईँ?
एउटा नेपालमा नयाँ कीर्तिमान त्यहाँबाट सुरु भएको हुनसक्छ, तर संस्था भने हाई लेभल उल्टै हो, अन्तर्राष्ट्रिय हो। यसमा कसैले औँला ठडाउँछ भने त्यसको लागि फेरि जवाबदेही त्यो मान्छे आफै बन्छ। तर एउटा अन्तर्राष्ट्रिय सङ्गठनलाई एउटा मान्यता प्राप्तलाई त यस्तो उस्तो भनेर त्यो आनाकानी गर्नुभन्दा विश्व कीर्तिमानै कायम गर्न कसरी सकिन्छ भन्ने ज्ञानै नभएको मान्छेले बोल्नु चाहिँ बकमफुसी हुनेवाला छ। र विजय शाही भाइले फेरि पनि सक्छ भन्ने कुरामा पनि म भनौँ न विश्वास त 100% दिन चाहन्छु। र त्यो हाम्रै च्याम्पियन्स बुक अफ वर्ल्ड रेकर्ड्सकै माध्यमद्वारा जसरी चित्रकुमार कार्की सरले आधिकारिक व्यक्ति जो हुनुहुन्छ उहाँले पटक पटक भनिरहनुहुन्छ, उहाँको क्षमता अनुसार त आजै पनि बुक पढ्ने उमेर 10-12 रेकर्ड हुनसक्छ, त्यो हामी च्यालेन्ज गर्न सक्छौँ। र अर्पण शर्माको रेकर्डलाई गिनिजबाट गरे पनि हामी तयार छौँ, हामीले प्रोसेस चालिसकेका छौँ, उसको सुरु भइसक्यो त हामी आएपछि मात्रै देखाउँछौँ।
प्रोसेस पनि सुरु भयो।
अहिले हामीले गर्दैछौँ भनेर खोकेर देखाउने कुरा होइन, हामी जे बोल्छौँ आधिकारिक प्रमाणसहित गर्नेछौँ। र आज जो जसले विजय शाही भाइलाई चाहिँ त नेपाल छ तँलाई पैसा दिन्छौँ र जो जसले चाहिँ विजय शाहीको रेकर्ड हटा हामी तपाईँलाई लाख करोड नै दिन डलर दिन तयार छौँ भन्ने कुराहरू आइरहेको छ। हामीसँग आधिकारिक प्रमाणहरू छ। तपाईँहरू भोलि हामीले सल्लाहको रूपमा मात्रै भनेको छौँ, धम्काएको होइन। तपाईँहरू यस्तो काण्डबाट तपाईँको जीवन चाहिँ खेर नफाल्नु होला, हामी सचेत गराउन चाहन्छौँ। विजय शाही भनेको राष्ट्रको गहना हो, भोलि साँच्ची नै उसको फर्मुला छ भने चाहिँ के रुँदै हिँड्ने त्यो शिक्षा नीति ल्याइयो भने त भोलि जस्तोसुकै अवस्था पनि एउटा नेपाली हो नि त। विजय शाही पश्चिमको सानो हो, बोल्नु जानेन होइन, उसले के गर्यो, उसँग क्यापेसिटी छ, त्यो ठुलो कुरा हो, त्यो हामीले सम्मान गर्नुपर्छ। र भोलि विजय शाही भाइले पनि मसँग फर्मुला छ, बाउलाई दिएको मात्रै छु भन्यो भने त्यतिखेर मूर्ख हुन्छ।
हस्,
र नासा जाँदाको कुरामा र जानेवाला गइसकेको कुरामा हामी जिम्मेवार हुनेवाला छैन। तर उसले विश्व रेकर्ड राखेको कुरासँग सम्बन्धित अहिलेको वाद विवाद होइन, आलोचना होइन, यो भर भैलो भएको होइन, उसले चाहिँ म मेमोराइज गर्न सक्छु भन्ने कुरासँग हो, त्यसको डेमो हामी देखाउनेछौँ भन्न चाहन्छु म।
यसमा दुईटा कुरा राखिसकेपछि यसलाई बिट मारौँ। नम्बर 1, नासाको बारेमा उहाँको स्पष्टीकरण विजय भाइले नै दिनुपर्छ, भाग्यजीले नै दिनुपर्छ, दिनु होला, म आशा भरोसा विश्वास गर्छु। अर्को कुरो, टङसिप भनेको न्यु रोड गएको भनेको मैले, तर तपाईँले सुन्दा न्युयोर्क भनेर सुन्नु हो भने त्यो टङसिप वा श्रुति भ्रम हुनसक्छ, तर सुनियोजित रूपमा प्रश्न र उत्तर कहिले पनि टङसिप हुँदैन। तेस्रो कुरो, आकाश पताल धुई पताल एनक एनक प्रकारेण हामीले जडजाड गरेर यो फलानालाई मान्नै पर्छ, नमानेदेखि कारवाही हुन्छ भन्ने टाइपले हुँदैन। त्यसको आधिकारिक अथेन्टिसिटी सहितको प्रमाण ल्याइसकेपछि हामी आफै दोसल्ला उडाउन किताबहरू उपहार दिन हामी गइहाल्छौँ नि, हामी नै गुरु थाप्छौँ नि, किन अरू गर्नु पर्यो? हाम्रो नेपालको शान गौरवलाई हामी अपमान गर्छौँ त गर्दैनौँ। तेस्रो कुरो के भने सुन्नुहोस्, जसरी अहिले कतिपय म को आकाशमा को पातालमा को तल को माथि को रसातलमा को पातालमा भनेर यसरी हिसाब लगाउँदिनँ, त्यो समयले देखाउनेछ, मौका आउँछ पर्खिँदैन, बगेको खोलो फर्किँदैन।
भनेपछि ल
र अर्को कुरा के भने अहिले यो 26 अक्षरको हुँदै नभएको फर्मुलाको प्रचार गराएर त्यो फर्मुलाबाट स्क्याप गर्नको निम्ति अब पिने के लिए बहाना चाहिए भने जस्तो यो धाक धम्कीको प्रचार गरियो भन्ने कुरालाई पनि उहाँहरूले खण्डन गरिदिनु होला। त्यसको आधिकारिक प्रमाणसहित म यो भन्न चाहन्छु। र मैले त कहिले पनि यो भनेको छैन एसएलसीमा B+ मात्रै नतिजा आयो जसलाई सेकेन्ड डिभिजन बराबर मानिन्छ अनि एमबिबिएस त्यो भन्दिनँ म।
त्यो आइसकेको कुरा हो। ठिक छ, ठिक छ पुण्यजी, यहाँ सबैजना।
र यति कुरा म भन्छु, तपाईँलाई धन्यवाद। र अब समय परिस्थिति अनुसार अर्पण शर्माजीसँग सँगै बस्ने एउटा इन्तजाम गर्नु पर्यो, दोस्रो डेमो चाहिँ चाँडै देखाउनु पर्यो। त्यो हामीसहित म पनि किताब बोकेर त्यहाँ आउँछु, त्यहाँ डेमो देखाइयोस्।
ल अन्तिममा म भन्न चाहन्छु, जसले इन्डियामा यसको हेड अफिस छ भनिरहनु भएको, जहाँ भए पनि नेपालमा पनि हुनसक्छ, तर यसको हेड अफिस चाहिँ www.championsbookofworldrecords UK हेर्नु होला, लन्डनमा छ हेड अफिस। र
छैन छैन, त्यो छैन, हामीले हेरेको छ, त्यो आइसक्यो।
यसको जो आज मुख्य मान्छे हुनुहुन्छ,
त्यो छैन हेडक्वार्टर उस्तै विजयवाडा
सुन्नु,
6 महिनामा 200 पुस्तक लेखेर एउटा
भन्नुहोस्।
त्यही त यस्तो हो क्या, सुन्नु सुन्नु, इन्डिया।
कीर्तिमान कायम गरेको व्यक्ति हुनुहुन्छ। तपाईँहरू यसमा चाहिँ भ्रम नपर्नु होला।